नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। भारतको पश्चिम बंगालमा हालै सम्पन्न विधानसभा निर्वाचनमा भाजपा विजयी भएसँगै त्यहाँको राजनीतिक माहौल परिवर्तन भएको छ। त्यहाँ बसिरहेका रोहिंग्या तथा बंगलादेशी मुस्लिमहरू त्रसित बनेका छन्। पश्चिम बंगालबाट उनीहरूलाई लखेट्ने हल्ला चलेपछि उनीहरू विस्थापित हुन थालेका खबरहरू आएका छन्। यसले नेपालको पूर्वी सीमा क्षेत्रमा चासो बढाएको छ। भारतीय गुप्तचर निकायहरूले रोहिंग्यालाई राष्ट्रिय सुरक्षा खतरा मान्ने गरेका छन्। आसाम, पश्चिम बंगाल, जम्मू, दिल्ली, हैदराबाद लगायतमा रोहिंग्याहरू ठूलो संख्यामा छन्। उनीहरूले त्यहाँ अवैध गतिविधि र कट्टरपन्थी समूहहरूसँग सम्बन्धको आरोप खेपिरहेका छन्। नेपालमा पनि करिब 15 वर्षअघि भारत हुँदै आएका रोहिंग्या काठमाडौँको कपन बालुवाखानीमा बसिरहेका छन्। उनीहरूले नेपालमा सामाजिक, आर्थिक र सुरक्षा क्षेत्रमा समस्या निम्त्याउन सक्ने विज्ञहरूको चेतावनी छ। नेपालले शरणार्थी सम्बन्धी सन् 1951 को अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको छैन। यद्यपि मानवीयता र अन्तर्राष्ट्रिय मूल्य मान्यताको आधारमा उनीहरूलाई नेपालले शरण दिँदै आएको छ। तर दीर्घकालीन समाधान नखोजे रोहिंग्या शरणार्थी नेपालका लागि टाउको दुखाइको विषय बन्नेछन्। यसका लागि थप रोहिंग्या वा अरू शरणार्थी नेपाल प्रवेश नगरून् भन्नका लागि सीमा निगरानी कडा बनाउने, भारतसँग समन्वय गरी संयुक्त गस्ती बढाउने र काठमाडौँमा रहेका रोहिंग्यालाई कानुनी प्रक्रिया मार्फत डिपोर्ट गर्नुपर्दछ। खुला सीमा र स्रोतको कमी भए पनि अव्यवस्थित बसोबासले दीर्घकालीन समस्या निम्त्याउन सक्छ। यसका लागि सरकारले तत्काल कदम चाल्नुपर्दछ। अब न्यूज 8 का हेडलाइन्स। सांसदलाई प्रशिक्षित गर्दै सत्तारूढ दल रासपा, प्रशिक्षण लाभदायी बनेको सांसदहरूको जिकिर, अनुशासन र विधि पद्धति पछ्याउन निर्देशन सहित न्यायपालिकामाथि चर्को आक्रोश।
इतिहासकै सबभन्दा सजिलो क्रान्ति। घरमा खाना खाएर निस्किनुहुन्छ, बालबच्चा परिवारहरू सकुशल छन्, कहीँ लुक्दै भाग्दै।
कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखा पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठूलो डिजाइनमा लागेको प्रचण्डको आरोप, स्वाधीनता अप्ठ्यारोमा परेको तर्क।
देशभक्त र कम्युनिस्ट शक्तिहरू मिल्न पर्यो भन्ने कार्यकर्ता लेभलबाट, जिल्ला लेभलबाट।
देउवा दम्पति विरुद्ध रेड कर्नर नोटिस जारी गर्न इन्टरपोलको सहायता खोज्न प्रहरी सक्रिय। इन्टरपोलले थप विवरण मागेपछि प्रहरीले पठायो थप प्रमाण। देउवा दम्पति हङकङमा रहेको आशंका। अस्तित्व सङ्कटतर्फ नेपाल क्रिकेट सङ्घ क्यान, अनियमितता छानबिनमा असहयोग गरेपछि कारबाही प्रक्रिया अघि बढाउन मन्त्रालयको राखेपलाई निर्देशन। साधारण सभामै भनाभनले तरङ्ग। र तमिलनाडुमा सी जोसेफ विजय बने मुख्यमन्त्री, तीन ठूला निर्णयबाट कार्यकाल सुरु। गठबन्धनको विश्वास जित्दै अघि बढ्ने चुनौती, मोदीको बधाईमा विजयद्वारा सहकार्यको अपेक्षा। हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद अभिमुखीकरणलाई तीव्रता दिएको छ। सांसदहरूले संसदमा खेल्ने भूमिका र व्यवहारका विषय प्रधान छन्। शनिबार र आइतबार गरी 2 दिन रासपा सांसदलाई सक्षम सांसद, सशक्त संसद विषयमा प्रशिक्षण दिएको हो। यसले सांसदहरूको संसदीय भूमिका प्रभावकारी हुने विश्वास पार्टीले लिएको दावी गरेको छ। 2 दिने प्रशिक्षणबाट रासपा सांसदहरूले के के कुरा सिके त? एक रिपोर्ट।
जान्नेलाई छान्ने नारा दिएर फागुन 21 को चुनावमा झण्डै 2/3 182 सिटका साथ सत्ता सम्हालिरहेको रासोपाले सांसदहरूलाई नैतिक कडीमा बाँध्न अनेक जुक्ति लगाइरहेको छ। सांसदहरूले संसदमा खेल्नुपर्ने भूमिका, उठान गर्नुपर्ने विषय र प्रस्तुतिकरणका विषयमा रासोपाले जोड गरेको हो। एकपटक मात्रै होइन, पटक पटक रासोपाले सांसद अभिमुखीकरण कार्यक्रम आयोजना गर्दैछ, जसले जान्नेलाई छान्ने होइन कि अब जान्ने चाहिँ कसरी बनाउने भन्ने ध्येय रासोपामा छ।
प्री इलेक्सन जस्ता अनेक विधि अपनाएर उम्मेद्वार छनौट गर्ने पार्टी विधानमै उल्लेख भए पनि गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा रासोपाले पार्टी विधान विपरीत उम्मेद्वार छनौट गर्न हतारिएको थियो, जसको परिणाम यति बेला भोगिरहेको छ। त्यसैले आफ्ना सांसदहरूलाई रासोपाले संसदीय अभ्यासदेखि नेतृत्व विकासको पनि पाठ पढाउँदैछ। ललितपुरको जावलाखेल स्थित स्टाफ कलेजमा आइतबार सम्पन्न भएको 2 दिने प्रशिक्षणमा सहभागी भएका रासोपाका सांसदहरू बल्ल संसदीय अभ्यास सिक्दै गरेको अनुभूति गरेका छन्।
अब सांसदको रोल के हो भनेर भनिराख्दाखेरि मुख्यतः तीन टाइपको रोल नै हुन्छ, जनताको आवाज उठाउने, विधेयक बनाउने। सो यो जनताको आवाज उठाउने, आफ्नो विधेयकहरूमा टेक्निकल काम गर्ने र अल्सो मोनिटरिङ गर्ने, भनेको काम भयो कि भएन त भनेर कसरी समितिहरूबाट काम हुन्छ भनेर चाहिँ एकदमै टेक्निकल तालिम चाहिँ थियो। किनभने चुनाव जितेर आउँदै गर्दाखेरि चाहिँ टेक्निकल काम हो गभर्नेन्सको, सो एकदमै महत्त्वपूर्ण थियो। त्यो सँगसँगै अब आउँदै गरेको स्थानीय चुनावमा चाहिँ के कस्तो साइन्टिफिक तरिकाले चाहिँ चुनाव प्रक्रिया अगाडि जान्छ भनेर त्यसको बारेमा एकदमै विस्तृत जानकारी चाहिँ भयो।
विशेषतः नेतृत्व विकासको पनि हो र आगामी अधिवेशनमा हाम्रो बजेट अधिवेशन चल्दैछ, त्यसमा के कसरी प्रस्तुतिकरण गर्ने। एउटा सत्य चाहिँ के हो भने हामी नयाँ छौँ, अनुभवको हिसाबले नयाँ छौँ, हामी नयाँ संसदीय यात्रामा छौँ। रूपरेखा, त्यसको विधि, कस्तो कस्तो काम गर्ने, को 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 के के जिम्मेवार रहने भन्ने किसिमका लगायत एक आपसमा परिचय पनि हुने भयो। कतिपय धेरै ठुलो सङ्ख्यामा भएको हुनाले हामी बिचमै आपसमा परिचयको पनि अभाव छ। त्यो परिचय होस्, आपसी मित्रता सिर्जना होस्, आपसी समन्वय सिर्जना होस् भन्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन भयो।
पहिलो दिन शनिबार रासोपाका उपसभापति तथा अर्थमन्त्री स्वर्णिम वाग्ले, महामन्त्रीद्वय कविन्द्र बुर्लाकोटी र भूपदेव शाह र संसदीय दलको उपनेता गणेश पराजुलीले प्रशिक्षण दिएका थिए। दोस्रो तथा अन्तिम दिन आइतबार पार्टी सभापति रवि लामिछानेले सम्बोधन गरेर सांसदहरूलाई नैतिकताको पाठ पढाए। यो सँगै उनले पार्टीभित्र गुटबन्दीमा लाग्ने, पार्टीको निर्देशन र कार्यदिशा पालना नगर्ने जस्ता विषयमा गम्भीर हुन सांसदहरूलाई निर्देशन दिए।
यो पार्टीमा योगदानको मूल्य माग्ने बेला मेरो पनि भएको छैन साथी हो। मैले पनि यो मूल्य माग्ने गरी योगदान दिएको छैन। योगदान त अब दिने हो। यो सङ्घर्ष हेर्नुहोस् त, यो क्रान्ति इतिहासकै सबभन्दा सजिलो क्रान्ति। घरमा खाना खाएर निस्किनुहुन्छ, बालबच्चा परिवारहरू सकुशल छन्, कहीँ लुक्दै भाग्दै हिँड्नु पर्दैन। डाइनिङ टेबलमा तातो खाना कुरेर बसेको हुन्छ तपाईँलाई, सबैले नमस्कार गर्छन्, वरपर क्यामेरा छन्, वाहवाही छ, अन्तर्वार्ता लिन विभिन्न स्टुडियोमा तपाईँहरूलाई भ्याइ नभ्याइ छ। यति क्रान्तिलाई पनि परिणाम दिन सकिएनौँ भने तपाईँ हामी नालायक भएर निस्कन्छौँ। म यति कुरा भन्न चाहन्छु यहाँहरूलाई।
यसअघि पनि सांसदको शपथ लगत्तै चैत 3 र 4 गते रासोपाले आफ्ना सांसदहरूलाई 2 दिने प्रशिक्षण दिएको थियो। जति बेला उल्लेख्य सहभागिता देखियो पनि उक्त प्रशिक्षणमा नवनिर्वाचित सांसदहरूको निकै चाखलाग्दो ढङ्गले उपस्थिति हुँदा खुबै चर्चा पायो। पार्टी सभापति रवि लामिछानेले सांसदहरूलाई पार्टी विधानमा राइट टु रिकलको समेत व्यवस्था भएको भन्दै सचेत गराएका थिए, तर सांसदहरूको व्यवहारमा उल्टो देखियो। ओखलढुङ्गा 1बाट निर्वाचित सांसद विश्वराज पोखरेलले गृह जिल्ला जाँदा देखाएको अस्वाभाविक व्यवहारले चौतर्फी आलोचना खेप्नु पर्यो। अहिले पुनः रासोपा नेतृत्वले आफ्ना सांसदहरूलाई नैतिकताको पाठ पढाएका छन्। यद्यपि प्रशिक्षणप्रति नै सांसदहरूले बेवास्ता गरी ठूलो संख्यामा सांसदहरू अनुपस्थिति रहेका छन्। अनुपस्थितिको विषयलाई कारबाहीको डण्डा लगाउने सम्मको चेतावनी दिएको थियो। यसले प्रशिक्षण कार्यक्रमको औचित्यमाथि प्रश्नचिन्ह खडा भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट विनयविक्रम भण्डारी, काठमाडौँ।
नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्न देशी विदेशी प्रतिक्रियावादीहरू ठूलो डिजाइन अन्तर्गत लागि परेको बताएका छन्। 26औं निर्मल लामा स्मृति दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो तथ्यलाई स्वीकार गरेर अघि बढ्ने आँट नेपालको कम्युनिस्ट आन्दोलनले नगरे श्रमजीवी जनताप्रति ठूलो घात गरेको ठहर्ने बताए। दाहालले नेपालका कम्युनिस्ट पार्टीहरूले आफैभित्र पहिला समीक्षा गरेर सच्याउने र सिँगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर फेरि नयाँ ढङ्गले आन्दोलनमा जानुको विकल्प नरहेको दावी समेत गरेका छन्।
चाहिँ उनीहरूको आकाङ्क्षाप्रति घात गरेको नै ठहर्छ भन्ने मलाई लागेको छ। कारण अहिले समयको र परिस्थितिको माग छ, हामीले आफैलाई पहिला राम्रो समीक्षा गरेर कहाँ कमजोरी भयो त्यसको समीक्षा गरेर सच्याउने प्रयास गर्नु र सिँगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर फेरि एकचोटि नयाँ ढङ्गले आन्दोलन अगाडि बढाउन जरुरी छ।
नेकपा संयोजक दाहालले अहिले मुलुकको राष्ट्रिय स्वाधीनता सबैभन्दा अप्ठ्यारो अवस्थामा पुगेको बताएका छन्। जेनजी आन्दोलनपछि सबै परिघटना हेर्दा मुलुकको स्वाधीनता निकै अप्ठ्यारो अवस्थामा पुगेको देखिएको उनको जिकिर छ। उनले सिँगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरिनुपर्नेमा जोड दिएका छन्।
घटना नेपालमा देखा परेका छन्। यो सबै नेगेसन नकारात्मक परिघटनाभित्र एउटा सकारात्मक आधार छिपेको म देख्छु। त्यो सकारात्मक आधार भने अब सबैभित्र एकताको माग हुन थालेको छ। देशभक्त र कम्युनिस्ट शक्तिहरू मिल्न पर्यो भन्ने कार्यकर्ता लेभलबाट, जिल्ला लेभलबाट, स्थानीय लेभलबाट सबैतिर ती आवाजहरू उठेका छन्।
त्यस अवसरमा दाहालले नेतृत्वको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनका लागि अभिभावकीय भूमिका निर्वाह गरिदिन नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहलाई आग्रह पनि गरेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवामाथि कानुनी फन्दा कसिँदै गएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुरोधमा नेपाल प्रहरीले देउवा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई पुनः पत्राचार गरेको छ। केही समयअघि विवरण अपुग भएको भन्दै रोकेको इन्टरपोलले थप स्पष्टीकरण मागेपछि बिहिबार प्रहरीले विस्तृत जवाफ पठाएको छ। उनीहरूमाथि लागेको आरोप के हो त अनि कस्तो अवस्थामा रेड नोटिस जारी हुन्छ त? हेरौँ यो रिपोर्ट।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा नेपाली राजनीतिको केन्द्रमा दशकौंसम्म राज गरेका व्यक्ति हुन्। यो जोडी अहिले कानुनी राडरमा छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूमाथि गम्भीर आर्थिक अनियमितताको सुइरो सोझ्याएको छ। इन्टरपोलको काठमाडौँ स्थित नेसनल सेन्ट्रल ब्युरो NCB मार्फत पठाइएको रेड नोटिसको प्रस्तावमा इन्टरपोल हेडक्वार्टरले थप विवरण मागेपछि नेपाल प्रहरीले अहिले ठोस जवाफ पठाएको छ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान अघि बढाइएको देखिएको उल्लेख गर्दै अरू सम्बद्ध कसुर भए नभएको विषयमा इन्टरपोलले सोधेको थियो। कतिपय अदालतका कागजात समेत इन्टरपोलले माग गरेको थियो। विभागले भने देउवा दम्पतिको घरमा जलेको अवस्थामा भेटिएका विदेशी नोटहरू सहितका विषयमा अनुसन्धान भइरहेको भन्दै विवरण पठाएको छ। अरू केही कागजात समेत पठाइएको विभागका अधिकृतहरूले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले इन्टरपोलबाट रेड नोटिस जारीका लागि सहयोग गरिदिन भन्दै पत्र पठाएको छ। इन्टरपोलले यसअघि देउवा दम्पति विरुद्धको कसुरबारे प्रश्न उठाएको थियो। विभागका अनुसार उनीहरूको बुढानीलकण्ठ स्थित निवासमा जलेको अवस्थामा फेला परेका विदेशी नोट र सम्पत्तिको स्रोत नखुलेका विषयमा अनुसन्धान भइरहेको छ। रोचक त के छ भने सुरुमा पक्राउ पुर्जी बिनै रेड नोटिस मागिएकोमा इन्टरपोलले प्रश्न उठाएपछि मात्रै चैत 24 गते जिल्ला अदालत काठमाडौँबाट देउवा दम्पति विरुद्ध पक्राउ अनुमति लिएको थियो। कहाँ छन् देउवा दम्पति? देउवा दम्पति हाल हङकङमा रहेको बताइए पनि यसबारे औपचारिक विवरण सरकार र देउवाको परिवारबाट आधिकारिक रूपमा सार्वजनिक भएको छैन। गत वर्ष भदौ 23 गते जेनजी आन्दोलनबाट उत्पन्न घटनापछि भदौ 24 गते प्रदर्शनकारीले बुढानीलकण्ठ स्थित निवासमै देउवा दम्पतिमाथि कुटपिट गरेका थिए। त्यति बेला नेपाली सेनाले उद्धार गरेर उनीहरूलाई सैनिक अस्पताल पुर्याएको थियो। त्यसको एक महिनापछि असोज 28 गते कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा सहभागी भएर देउवा दम्पति उपचारका लागि भदौ कार्तिक 10 गते सिङ्गापुर उडे। फेरि एक महिना उपचार गरेपछि पुनः उनीहरू नेपाल आएका थिए। 10 दिनपछि पुनः सिङ्गापुरतर्फ लागे। त्यहीँबाट उनीहरू हङकङ पुगेको अनुसन्धान अधिकृतहरूको अनुमान रहेको छ। विदेशमै भएका बेला देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान सुरु भएको थियो। घरभरि जलेको नोट भेटिएपछि नै देउवा दम्पति सम्पत्ति शुद्धिकरण विभागको राडरमा परेका हुन्। विभागले देउवा निवासमा पुगेर जलेको नोट र खरानी सङ्कलन गरेर फरेन्सिक टेस्टमा पठाएको थियो। रिपोर्ट पोजिटिभ आएपछि आर्जुका भाइ भूषण राणाको घरमा छापा समेत हानेको थियो। नयाँ सरकार बनेपछि अनुसन्धानले गति लियो। चैत 15 गते जिल्ला प्रशासन कार्यालयले देउवा निवास भत्काउन रोक लगायो। चैत 24मा देउवा दम्पतिको नाममा पक्राउ पुर्जी जारी भयो। पक्राउ पुर्जी जारी भएको खबर सार्वजनिक भएपछि देउवाले सामाजिक सञ्जालबाटै आफू अझै उपचारकै क्रममा रहेको जवाफ दिए।
तर कुन ठाउँमा छन् भन्ने खुलाएनन् अनि कहिले नेपाल फर्कने योजना छ भन्ने पनि खुलाएका छैनन्। तर उनले आफ्नो जीवन खुल्ला किताब जस्तै रहेको बताएका छन्। आफू र आफ्नो परिवारको सम्पत्तिबारे झुटो प्रचार भएको उनको दावी छ। साथै वास्तविकता समयक्रमसँगै खुल्दै जाने समेत बताएका छन्। तर देउवा दम्पतिमाथि भइरहेको अनुसन्धानले खोजेको जवाफ देउवाको स्पष्टीकरणबाट मिलेको छैन र मिल्नेवाला पनि छैन। कस्तो अवस्थामा रेड नोटिस जारी हुन्छ त? इन्टरपोलका अनुसार विश्वभरिका कानुन कार्यान्वयन गर्ने निकायका लागि कुनै व्यक्ति पत्ता लगाउन तथा सुपुर्दगी वा अरू कानुनी प्रक्रियाका लागि अस्थायी रूपमा पक्राउ गर्न गरिएको अनुरोध हो रेड नोटिस। तर यसैलाई पक्राउ पुर्जी मानिँदैन। रेड नोटिसलाई कतिको गम्भीरता दिन्छ भन्ने सवाल सम्बन्धित मुलुकले नै दिने प्राथमिकता र आफ्नो कानुनमा भर पर्छ। रेड नोटिस जारी भएपछि इन्टरपोलका सदस्य राष्ट्र 193 वटाले नै सम्बन्धित व्यक्तिबारे सूचना पाउँछन्। इन्टरपोलको वेबसाइटमा उल्लेख भएअनुसार सामान्यतया रेड नोटिस हत्या, बलात्कार, ठगी जस्ता गम्भीर अपराधमा अभियोजन चलाउन वा सजाय भुक्तान गराउन खोजिएका फरार अभियुक्तहरूका लागि जारी गरिन्छ। कुनै व्यक्ति अभियोजनका लागि खोजिएको हो भने त्यसको अर्थ उनी दोषी प्रमाणित भइसकेका हुँदैनन् र अदालतबाट दोषी प्रमाणित नभएसम्म उनी निर्दोष मानिनेछन्, वेबसाइटमा भनिएको छ। इन्टरपोलका अधिकारीका अनुसार रेड नोटिस जारी गर्न शङ्कास्पद व्यक्तिको नाम, राहदानीको विवरण, तस्बिर, फिङ्गरप्रिन्ट, सम्बन्धित व्यक्तिलाई लगाइएका अभियोगका विवरण, अदालतका कागजात, आरोपितको संक्षिप्त विवरण, सम्भावित ठेगाना लगायत विषय उल्लेख गरिएको फारम बुझाउनु पर्छ। इन्टरपोलले रेड नोटिस जारी गर्नुअघि आफ्नो नीति अनुसार मेल खान्छ खाँदैन भनेर notice and diffusion task force मार्फत विश्लेषण गरिन्छ। यसमा प्रहरीसँग कानुनी व्यवसायी र अपरेसनल विशेषज्ञ समेत समावेश हुने गर्छन्। टास्क फोर्सले उपलब्ध सबै जानकारी अध्ययन गर्छ। इन्टरपोलको विधानको धारा 3 मा संगठनलाई कुनै पनि राजनीतिक, सैनिक, धार्मिक वा जातीय प्राकृतिक हस्तक्षेप वा गतिविधि सञ्चालन गर्न कडाइका साथ निषेध गरिएको भनिएको छ। यही प्रावधानका कारण इन्टरपोल हेडक्वार्टरले सन् 2025मा 365, 2024मा 194, 2023मा 179, 2022मा 229, 2031मा 370, 2020मा 600 जना विरुद्ध रेड नोटिस जारी गर्न इन्कार गरेको थियो। तर इन्टरपोलले रेड, ब्लू, ग्रीन गरी 8 प्रकारको नोटिस जारी गर्छ। त्यसो भएमा देउवा दम्पति थप अप्ठ्यारोमा पर्नेछन्, किनकि ब्ल्याक मनी आर्जन गरेर त्यसलाई व्हाइट बनाउनु नै सम्पत्ति शुद्धिकरण हो। यो गम्भीर अपराध मानिन्छ। कुनै बेला प्रजातन्त्रका लागि लडेको जेलनेल भनेको देउवामाथि यस्तो जघन्य अपराधको आरोप लाग्नु चान्चुने कुरा होइन। 5-5 पटक देशको प्रधानमन्त्री बन्ने व्यक्तिमाथि राजनीतिको उत्तरार्धमा यस्तो गम्भीर आरोप लाग्नु नेपालको राजनीतिकै दुखद पक्ष हो। त्यसमाथि इन्टरपोल मार्फत नोटिस जारी भए थप बदनामी पुष्टि हुनेछ। त्यसैले त्यसअघि नै स्वदेश फर्केर अनुसन्धानमा सघाउनु नै देउवा दम्पतिका लागि राम्रो हुनेछ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सरकारका काम कारबाहीप्रति विपक्षी दलहरू रुष्ट भइरहेका बेला प्रधान न्यायाधीश सिफारिसले न्याय क्षेत्रलाई तरङ्गित बनाएको छ। संवैधानिक परिषदको बहुमतले गरेको निर्णयलाई विभिन्न कोणबाट बहस भइरहँदा राजसभा सभापति रवि लामिछाने प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिरक्षामा उत्रिएका छन्। एक रिपोर्ट।
फागुन 21 को निर्वाचनपछि गठित राजसपा नेतृत्वको सरकारको पहिलो निशानामा परे सुकुम्बासी बस्ती। हठात काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलेपछि देशभरका सुकुम्बासीहरू सडकमा उत्रिरहेका छन्। सर्वोच्च अदालतले समेत सुकुम्बासी बस्तीमा नभत्काउनु भनी अन्तरिम आदेश नै जारी गरेको छ। उता अध्यादेश जारी गरेर कर्मचारी ट्रेड युनियनदेखि विद्यार्थी संगठनहरू पनि खारेज गरिएका छन्। अझ संवैधानिक परिषद बैठकमा बहुमतको निर्णयले चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरिएपछि न्याय क्षेत्रमा समेत तरङ्गित बनिरहेको छ। कायम मुकायम प्रधान न्यायाधीशले नै कार्यपालिकाको दबदबा स्वीकार्य नहुने भन्दै कार्यपालिकासँगको लडाईँ बाँकी नै रहेको भनी सार्वजनिक रूपमा अभिव्यक्ति दिइन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन र राजसभा सभापति बीच नै मैतक्य रहेको आशंका भइरहँदा रवि लामिछाने प्रतिरक्षामा उत्रिएका छन्। आइतबार आफ्ना सांसदहरूलाई प्रशिक्षण दिँदै उनले संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको चौथो वरीयतामा रहेका मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्दा परम्परा र विधि मिचेको भन्ने तर्कको खण्डन गरेका छन्। यदि यो विधि गलत हो भने संविधान संशोधनको बहस चलाइरहेको भन्दै लामिछानेले वरिष्ठताका आधारमा प्रधान न्यायाधीश नियुक्ति गर्ने भनी संविधान संशोधन गर्न प्रस्ताव गरेका छन्।
गैर संवैधानिक काम गर्यो, संविधान मिच्यो, विधि मिच्यो भनेको हामीले सुनेका छौँ। साथी हो, राजनीतिक रूपमा यो संविधान बन्दा रासोपाको राजनीतिक उपस्थिति थिएन। संविधान बनिसकेको अवस्थामा, त्यो अभ्यासमा गइसकेको अवस्थामा राजनीतिक रूपमा रासोपाको उदय भएको हो। संविधानका अक्षरहरू उहाँहरूले लेख्नुभयो होला, तर त्यसको भावना रासोपाले प्रतिनिधित्व गरिरहेको छ। समावेशिता उहाँहरूले अक्षरमा लेख्नुभयो, 33% महिलाहरूलाई दिन्छौँ भनेर उहाँहरूले अक्षरमा लेख्नुभयो, तर त्यसलाई पालना त आफ्नो मन्त्रीमण्डल मार्फत रासोपाले गरिरहेको छ नि।
न्यायालयको परम्परा अनुसार नै विगतदेखि हुने गरेको राजनैतिक भागबण्डालाई सरकारले तोडेको लामिछानेको तर्क थियो। आफूहरूलाई भागबण्डामा विश्वास नभएकोले यस्तो गरिएको रविको तर्क छ। उनले कायम मुकायम प्रधान न्यायाधीश प्रधानको अभिव्यक्तिको समेत प्रतिवाद गर्दै चुनौती समेत दिएका छन्। डोजर आतंकको पनि प्रतिरक्षामा उत्रिए रवि। सरकारले सुकुम्बासी बस्तीमा डोजर आतंक मचाएको भनी सरकारको विरोध भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले डोजर आतंकको पनि प्रतिरक्षा गरेका छन्। संविधानमा लेखिएका अक्षर पुराना दलको भए पनि त्यसको मर्म र भावनालाई आफूहरूले प्रतिनिधित्व गर्ने उनको भनाइ छ। सुकुम्बासीहरूको रक्षार्थ आफू डोजर अगाडि छाती थाप्न तयार रहेको पुरानो अभिव्यक्तिको स्मरण भइरहँदा लामिछानेले त्यही कुरा दोहोऱ्याएका छन्। उनले भूमिहीन सुकुम्बासीका समस्याबाट आफूले छाती नहटाएको उल्लेख गरेका छन्।
सम्मानित अदालतमा उपस्थित रहनुभएका माननीय न्यायमूर्तिहरूको नाम सर्ट लिस्टमा आइपुग्यो, त्यतिखेर नै हामी सरकारमा पुग्यौँ र हामीलाई भनियो यसमध्ये एउटा छान्नुपर्छ भनेर। विधिले त्यही भन्यो, विधिले त्यही भन्यो। र त्यही विधिलाई फलो गर्दा, त्यही विधिलाई मान्दा, त्यही संविधानलाई मान्दा हामीले त्यसै भित्रबाट एकजनालाई सिफारिस गरेका हौँ। संसदीय सुनवाई छ, यो प्रक्रिया।
सुकुम्बासी बस्तीमा डोजर चलाएर उठीबास लगाए पनि त्यसको व्यवस्थापन गर्ने उनको प्रतिबद्धता छ। अहिले अन्य राजनैतिक दलहरूले भूमिहीनतालाई उचालेको उनले आरोप लगाएका छन्। विगतमा सुकुम्बासीलाई भोट बैंकका रूपमा प्रयोग गरिएकोले त्यो समस्या बल्झिएको लामिछानेको तर्क छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल भारत खुल्ला सीमा नाकाका कारण मधेस प्रदेशको 8वटै जिल्लामा लागुऔषध सेवनकर्ताको संख्या दिनहुँ बढ्दै गएको छ। लागुऔषध सेवनकर्ताको संख्या प्रत्येक वर्ष वृद्धि हुँदै जाँदा मधेस प्रदेश प्रहरी कार्यालयले सीमानाका क्षेत्रमा विभिन्न निकायसँग समन्वय गरी लागुऔषध सेवनकर्ता खोजी एवं सुधार महाअभियान थालेको छ। एक रिपोर्ट।
मधेस प्रदेश प्रहरी कार्यालयले सीमानाका क्षेत्रमा लागु औषध सेवनकर्ता खोजी एवं सुधार महाअभियान थालेको छ। लागु औषध सेवनकर्ता खोजी एवं सुधार महाअभियानमा स्थानीय स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, स्थानीय तह र स्वयंसेवीहरूको सक्रियता रहनेछ। सो महाअभियान थालेकै दिन 3 जनालाई लागु औषध सेवन गरेको छ छैन भने स्वास्थ्यकर्मीले किटको माध्यमबाट टेस्ट गर्दा 2 जनामा पोजिटिभ रहेको रिजल्ट आएको थियो भने 1 जनाको टेस्ट गर्दा नेगेटिभ रहेको पाइएको थियो। 3 जना युवामाथि लागु औषध सेवन गरेको आशंका लागेपछि प्रहरीले पक्राउ गरेको थियो।
टिम आयो भने पोजिटिभ, अनि टिम आएपछि त्यो इन्भ्यालिड हुन्छ। अनि हामीले यहाँ 3 जना भाइको चेक गरेछौँ, त्यसमा 2 जनाको अरू 10वटा ड्रग्समा नेगेटिभ आएछ, एउटा कुनै दुईटा ड्रग्स छ जसको यो लास्टको छ त्यसमा पोजिटिभ आएछ। भनेपछि उहाँले त्यो दुईटा मध्ये एउटा कुनै सेवन गरेको हुनुपर्छ।
महाअभियान थालेकै दिन 3 जना मध्ये 2 जना लागु औषध सेवनकर्ता रहेको भनी किट टेस्टबाट फेला परेपछि यसप्रति मधेस प्रदेश सरकार समेत गम्भीर रहेको भन्दै मधेस प्रदेशका गृह, सञ्चार तथा कानून मन्त्री फकिरा महतोले यस महाअभियानका लागि 70 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरे।
आठै जिल्लाका धनुषा, सर्लाही, महोत्तरी, रौतहट, सप्तरी, सिराहा, पर्सा, बारा लगायत सबै जिल्लामा लागु औषध दुर्व्यसनको समस्या बढ्दो छ। यसलाई समयमै नियन्त्रण गर्नु हाम्रो साझा दायित्व हो। यसको लागि हामी 70 लाख रुपैयाँ गृह सञ्चार कानुन मन्त्रालयबाट छुट्याएको छु किट किन्नको लागि। महानुभावहरू, यस महाअभियानलाई म दुई दृष्टिकोणमा हेर्छु। पहिलो, खोजी र नियन्त्रण। लागु औषध आपूर्ति गर्ने, ओसार पोसार गर्ने र बिक्री वितरण गर्ने कानुनको कटघरामा उभ्याउन जरुरी छ।
लागु औषध सेवनकर्ता खोजी एवं सुधार महाअभियान अन्तर्गत गृहमन्त्री फकिरा महतोले खुल्ला सीमावर्ती क्षेत्रका कारण मध्य प्रदेशको 8वटै जिल्लामा लागु औषध ओसार प्रसार जोखिमपूर्ण बढेको बताएका छन्। धनुषाको नगराइन नगरपालिका स्थित जटहीमा औपचारिक कार्यक्रमको आयोजना गरी लागु औषध सेवनकर्ता खोजी एवं सुधार महाअभियान 2083 को कार्यक्रममा गृहमन्त्री महतोले मध्य प्रदेशको 8वटै जिल्लाको खुल्ला सिमानाका कारण लागु औषधको प्रयोग गर्नेहरूको संख्या दिनानुदिन बढ्दै गएको प्रति चिन्ता व्यक्त गरे। मध्य प्रदेश प्रहरीका प्रमुख समेत रहेका डीआईजी गोविन्द थपलियाले लागु औषध विरुद्धको काम कारबाही प्रहरीले विगतदेखि नै गर्दै आए पनि लागु औषध सेवनकर्ताको संख्यामा भने कमी नआउँदा आफूहरू चिन्तित भएको बताए।
बस्ती बस्तीमा, गाउँ गाउँमा, टोल टोलमा स्थानीय सरकार पालिका प्रमुखज्यूहरूले चाहिँ उहाँहरूले सहयोग गर्नुभयो भने प्रहरी हाम्रो ठाउँ ठाउँमा छ, त्यहाँ जान्छ, उहाँहरूको स्वास्थ्य कर्मी त्यहीँ हुनुहुन्छ। त्यो बाँसमा झामा बस्ने, कुन चाहिँ कटहरामा बस्ने, कुन चाहिँ पार्टीमा बस्ने सबलाई लिएर आउँछ, त्यहीँ चेक गर्छ, त्यहीँ डाटा हेर्छ र त्यसैले त्यो अनुसार सुधार गर्ने हो कि कहाँ लैजाने हो, कारवाही सुरु गर्छ। त्यो हिसाबले चाहिँ हामी जान्छौँ। त्यसकारण अब सूचना दिन पहिला जस्तो होइन। यदि प्रहरीले वास्ता गरेन भने मलाई भन्नु होला, कुन प्रहरीले गरेन म त्यसलाई त्यहीँ ठिक पारिहाल्छु।
डीआईजी थपलियाले समाजलाई दीर्घकालीन रूपमा सुधार्न लागु औषध दुर्व्यसनीबाट रोक्नका लागि लागु औषध सेवनकर्ता खोजी एवं सुधार महाअभियान आरम्भ गरिएको बताए। उनले स्थानीय तह समेतले सहयोग गरेमा प्रहरीले मध्य प्रदेशको 8वटै जिल्लाको सिमानाकामा प्रहरी खटाएर खोजी खोजी लागु औषध सेवनकर्तालाई पक्राउ गरी सुधार गर्ने महाअभियान सञ्चालन गरिएको बताए। मधेसमा लागु औषधको आरोपमा वर्षेनी 1000 भन्दा बढी व्यक्तिहरू पक्राउ पर्ने गरेको छन्। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।
अब बिजनेस न्युज। यातायात व्यवसायी तथा यस क्षेत्रका मजदुर कर्मचारीहरूले यातायात क्षेत्र अहिले अनेकौं समस्याबाट गुज्रिरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको आइतबार 7औं राष्ट्रिय महाधिवेशनको उद्घाटन कार्यक्रममा सहभागी यातायात व्यवसायी तथा सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वानले यातायात व्यवसायीहरूलाई राज्यले अपराधीको जस्तो व्यवहार गर्न बन्द गर्न आग्रह गरे।
यो हामीलाई कैदी जस्तो, चोर जस्तो गरेर थानामा लगेर, घरमा सुतिरहेको व्यवसायलाई समातेर लगेर दुर्घटना पछिको मृत्युमा चाहिँ हामीलाई जुन असुल्ने काम राज्यले गरेको छ, अब त बन्द गरिदिनुहोस्। बिमा पोलिसीलाई चेन्ज गर्न हामी तयार छौँ। अब सरकारले फास्ट ट्र्याकमा बिमा पोलिसीमा भएका कमजोरीलाई हटाउने र बिमा पोलिसी व्यवसायीले बुझाइसकेपछि उन्मुक्ति पाउनुपर्छ। हामी अपराधी होइनौँ।
संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसी अध्यक्ष विनोद श्रेष्ठले बढ्दो इन्धन मूल्य, महँगो सवारी साधनका पाटपूर्जा, बैंकहरूको चर्को ब्याजदर, करको भार, अस्वस्थ प्रतिस्पर्धा, सडकको दयनीय अवस्था तथा नीतिगत अस्थिरताले यातायात व्यवसायीहरू गम्भीर रूपमा प्रभावित भएको बताए। यस्तै नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका केन्द्रीय अध्यक्ष भीमज्वाला राईले सार्वजनिक यातायात क्षेत्रको वर्तमान अवस्था चुनौतीपूर्ण बन्दै गएको बताए।
अनेकन समस्याबाट गुज्रिरहेको छ। बढ्दो इन्धन मूल्य वृद्धि, महँगो सवारी पाटपूर्जा, बैंकको चर्को ब्याजदर, करको मार, अस्वस्थ प्रतिस्पर्धा, सडकको दयनीय अवस्था र नीतिगत अस्थिरताले तपाईँ व्यवसायीहरू अत्यन्तै चिन्तित भइरहेको छ भन्ने हामीले महसुस गरिरहेका छौँ।
यो 47 वर्षको दरमियानमा अहिले नेपालको सार्वजनिक यातायात क्षेत्र कस्तो छ? यदि लगानी गर्ने तपाईँहरू सबैलाई सोध्ने हो भने तपाईँहरूको लगानी असुरक्षित बन्दै गइरहेको छ। यहाँहरूको प्रत्येकको मोबाइलमा अहिले तपाईँहरूले मासिक रूपमा ब्याङ्कमा तिर्नुपर्ने, बुझाउनु पर्ने किस्ताको रकम कहिले तिर्छस् भन्दै सन्देश आइरहेको होला। तपाईँहरूलाई चिन्ता छ त्यहाँ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले सार्वजनिक यातायातलाई उच्च पदस्थ अधिकारीहरूले समेत प्रयोग गर्न सक्ने गरी मर्यादित र भरपर्दो बनाउनु पर्ने उल्लेख गरे।
मलाई के लाग्छ भन्दा हाम्रो यातायात चाहिँ मानव मैत्री हुनुपर्छ। अहिले हामीले सडक बनाउँछौँ, हरेक कुरा गर्छौँ, त्यो चाहिँ निजी सवारी साधनको लागि चाहिँ गरिरहेको छौँ, लगानी गरिरहेको छौँ, जुन गलत छ। हामीले सबैजनालाई हुने चाहिँ यातायात प्रणाली चाहिँ बनाउनुपर्छ। त्यसमा सार्वजनिक यातायातको चाहिँ मुख्य भूमिका रहन्छ।
यातायात क्षेत्रलाई आधुनिक र प्रविधि मैत्री बनाउन सीसीटीभी जडान, जीपीएस प्रणालीको कार्यान्वयन र डिजिटल भुक्तानीलाई प्राथमिकता दिनुपर्ने गजुरेलको भनाइ छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल क्रिकेट संघ क्यानभित्र विवाद देखिएको छ। क्यानका 9 जना बोर्ड सदस्यले वित्तीय अनुशासनमाथि प्रश्न उठाएपछि विवाद उत्पन्न भएको हो। उपाध्यक्ष रोशन सिंह सहित सदस्यले पटक पटक एनपीएल र अन्य प्रतियोगिताको हिसाब किताब माग गरे पनि आफूहरूले नपाएको गुनासो सार्वजनिक रूपमा गरिरहेका छन्। आइतबार भने क्यानको साधारण सभा विराटनगरमा सुरु भएको छ। तर यसरी विवाद चलिरहेका बेला क्यानले अनुसन्धानमा सहयोग नगरेको भन्दै खेलकुद मन्त्रालयले कारवाही गर्न निर्देशन नै दिएपछि क्यानको भविष्यमाथि नै शङ्का उत्पन्न हुन पुगेको छ। एक रिपोर्ट।
अँध्यारो युगबाट उज्यालो युगमा पुगेको नेपाली क्रिकेट फेरि अन्धकारमा फर्किने खतरा परेको छ। कारण हो नेपाल क्रिकेट संघ क्यानभित्रको विवाद। क्यानभित्र यति बेला आर्थिक अनियमितता र वित्तीय अनुशासनका विषयमा बोर्ड सदस्यहरूबीच जुहारी चलेको छ। क्यानका उपाध्यक्ष रोशन सिंह सहित 9 जना सदस्यले क्यानले आर्थिक अनुशासन कायम गर्न नसकेको भन्दै गत सोमबार राष्ट्रिय खेलकुद परिषदमा निवेदन नै दिएको समाचार बाहिरिएको छ। त्यसमा वार्षिक प्रतिवेदन, लेखा परीक्षण, भावी योजना र राष्ट्रिय स्तरको प्रतियोगिता जस्ता विषय प्रधान बनेका छन्। यता राखेपले 7 दिनको समय दिएर लेखा परीक्षणको प्रतिवेदन बुझाउन ताकेता गरेको छ। क्यानले नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 बाट मात्रै करोडौं रुपैयाँ खुद नाफा कमाएको थियो। रोचक कुरा त के छ भने क्यानले राष्ट्रिय खेलकुद परिषद राखेपका नवीकरण नै नगरी घरेलु तथा अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन गरिरहेको तथ्य बाहिरिएको छ, जबकि क्यानले हरेक वर्ष 15 दिन अघि नै नवीकरण गर्नुपर्ने हुन्छ। पछिल्लो पटक 2081 असोजमा साधारण सभा भएपछि 2081 पुस 9 गतेसम्मका लागि मात्रै नवीकरण भएको थियो। कारवाही गर्न मन्त्रालयको ताकेता। खेलकुद मन्त्रालयले नेपाल क्रिकेट संघ क्यानलाई आवश्यक कार्यवाही अघि बढाउन निर्देशन दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको विषयमा छानबिन गर्न असहयोग गरेको भन्दै क्यानमाथि कारवाही गर्न मन्त्रालयले निर्देशन दिएको हो। मन्त्रालयले वैशाख 14 गते अन्तिम पटक स्पष्टीकरण सोधी जवाफ माग गर्ने र आवश्यक कारवाही गर्न भन्दै पठाएको पत्र राष्ट्रिय खेलकुद परिषदमा दर्ता भइसकेको छ। अख्तियारमा दुई पटक उजुरी परेको र दुई पटक छानबिन समिति बनेको बताइएको छ, जसमा 2081 पुस 25 गते मन्त्रालयमा सचिव स्तरको निर्णय र 2082 भदौ 5 गते मन्त्री स्तर निर्णयमा छानबिन समिति बनेको उल्लेख गरिएको छ, जसमा खेलकुद विकास ऐन 2077 को दफा 28 खण्ड च र ड बमोजिम मन्त्रालय तथा परिषदबाट श्रेष्ठताको जाँचबुझ गर्न सो सम्बन्धी अभिलेख उपलब्ध गराउने बाध्यात्मक व्यवस्था रहे पनि क्यानले यो कानूनको पालना नगरेको मन्त्रालयले जनाएको छ। यसअघि क्यानले यस्ता प्रश्नको जवाफ नदिने गरेको देखिन्छ, जसमा मन्त्रालयले कडाईका साथ कारवाही अघि बढाउन भनेको छ। उजुरीमा के थियो? एनपीएलको दोस्रो संस्करणको ओटीटी अधिकार डिसहोमलाई दिएपछि अख्तियारमा क्यानका सचिव पारस खड्काको स्वार्थ बाजिने भन्दै उजुरी परेको थियो। खड्का डिसहोमको ब्रान्ड एम्बेसडर समेत रहेको र कम मूल्यको प्रस्ताव गर्नेलाई जिम्मा दिइएको आरोप थियो, जसमा एमएसएमले 5.25 करोड र डिसहोमले 4.11 करोडको प्रस्ताव गर्दा डिसहोमले ओटीटी अधिकार प्राप्त गर्नुलाई सेटिङ भएको एमएसएमका प्रतिनिधि सुजन थापाले आरोप लगाएका थिए। नेपाल T20 लिगको अधिकार भारतीय कम्पनी सेभेन स्पोर्ट्सलाई बिक्री गर्ने विषयमा समेत टेन्डर आह्वान नगरिएको भन्दै उजुरी परेको थियो। यसरी क्यानले पछिल्लो समय आयोजना गरेको एनपीएलको हिसाब समेत गरेको छैन भने साधारण सभा नगर्दा क्यानको नवीकरण नै अड्किएको छ। यसकारण क्यानले विराटनगरमा आइतबारदेखि बल्ल साधारण सभाको आयोजना गरेको छ, जसमा खेलकुद मन्त्रालयका सचिव र क्यान अध्यक्ष बीच घोचपेच नै चलेको थियो। विवादका बीच आइतबारदेखि विराटनगरमा क्यानको साधारण सभा सुरु भएको छ। सभामा वित्तीय प्रतिवेदनदेखि नाफा घाटा र आगामी योजनाबारे बृहत्तर छलफल हुनेछ। सोमबार गरी 2 दिनसम्म चल्ने साधारण सभाले निकास दिने विश्वास क्रिकेट समर्थकमा छ।
भैरवमा जारी पञ्चकन्या रूपन्देही सुपर लिग अन्तर्गत ए डिभिजनको आइतबारको खेलमा तिरुपति क्रिकेट क्लबले देवदह क्रिकेट युनिटलाई 4 विकेटले पराजित गर्दै जित हात पारेको छ। भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा आएको देवदहले निर्धारित 50 ओभरमा 28 ओभर 1 बल खेल्दै सबै विकेट गुमाएर 112 रन जोड्यो। उसका लागि सुदीप परियारले 40, सुमन पाण्डेले 20, सुरज खड्काले 12 र स्वयं चापागाईले 11 रन बनाए। बलिङमा तिरुपतिका दिवान पुनले 3, आकाश त्रिपाठी र तुलबहादुर थापाले 2-2 तथा सन्दीप मोयरले 1 विकेट हात पारे। जवाफी ब्याटिङ गरेको तिरुपतिले 17 ओभर 5 बलमा 6 विकेट गुमाएर 114 रन बनाउँदै जित निकाल्यो। उसको जितमा आकाश त्रिपाठीले 50 रनको अर्धशतकीय पारी खेल्दा रौनक श्रीवास्तवले अभिजित 20 र तुलबहादुर थापाले 14 रन जोडे। बलिङमा देवदहका सुरज खड्काले 3 तथा सुदीप परियाल र रोशन गौतमले 1-1 विकेट लिए। खेलमा आकाश Tripathi player of the match भई 1200 रुपैयाँ प्राप्त गरे। रूपन्देही क्रिकेट संघको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले 1,01,000 रुपैयाँ र उपविजेताले 50,001 रुपैयाँका साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै म्यान अफ the सिरिजले 15,000, best batter, best bowler र उदयमान खेलाडीले जनही 5,000 र प्रत्येक खेलको म्यान अफ the म्याचले 1200 रुपैयाँ प्राप्त गर्नेछन्। अब इन्टरनेसनल न्युज। तमिलनाडुको मुख्यमन्त्रीमा विजय थालापतिले पद तथा गोपनीयताको शपथ लिएका छन्। पार्टी स्थापनाको छोटो समयमै मुख्यमन्त्री बनेका विजय कलाकारितामा जस्तै अब्बल बन्न सक्लान्? यस्ता विषयमा अनेक चर्चा चलिरहेका छन्। एक रिपोर्ट।
विजयको पार्टी टिभीकेले 108 सिटमा जित प्राप्त गरेको थियो, तर सरकार निर्माण गर्न 234 सदस्यीय विधानसभामा 118 सांसदको आवश्यकता पर्थ्यो, जसमा विजय आफैले दुई स्थानमा चुनाव जितेकाले टिभीकेसँग जम्मा 107 सिट मात्रै थियो। यस्तो स्थितिमा टिभीकेले सरकार निर्माण गर्न कङ्ग्रेस I, CPI, CPM, Viduthalai Chiruthaigal Katchi, VCK र इन्डियन युनियन मुस्लिम लिग IUML को समर्थन जुटाएको छ। गठबन्धन सरकारको नेतृत्व गर्न पुगेका अभिनेताले तमिलनाडु सरकारको नेतृत्व मात्रै गर्दै छैनन्, उनले गठबन्धनको विश्वासमा आफूलाई स्थापित गराउनु पर्ने चुनौती समेत रहेका छन्। एकल बहुमत प्राप्त गर्न नसकेपछि विजयले काङ्ग्रेस सहितको समर्थनसहित मुख्यमन्त्रीमा दावी पेश गरेका थिए, जसमा विजयलाई राज्यपाल राजेन्द्र अर्लेकरले आइतबार मुख्यमन्त्री नियुक्त गरेका थिए। विजयले आफ्नो मन्त्री परिषद समेत विस्तार गरेका छन्, जसमा Bussy N Anand, Madhav Arjun, KG Arunraj, Kai Seitun, P Vector Madan, CTR Nirmal Kumar, A Rajmohan, TK Prabhu र एस कृतन रहेका छन्। विजय र मोदीबीच खुसी साटासाट। चेन्नई स्थित नेहरू स्टेडियममा मुख्यमन्त्रीको शपथ लिएका विजयलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएका छन्। मोदीले विजयलाई बधाई दिँदै केन्द्र सरकारले तमिलनाडु सरकारसँग मिलेर जनताको जीवनस्तर सुधार गर्ने काम गर्ने वचन समेत दिएका छन्। मोदीले विजयलाई मुख्यमन्त्रीको शपथ लिन लागेकोमा बधाई समेत दिएका हुन्। यता विजयले पनि मोदीको बधाईमा जवाब फर्काएका छन्। विजयले तमिलनाडुका जनताको प्रगति र कल्याणका निमित्त सहकार्य गर्न उत्सुक रहेको भनेका छन्। केन्द्र सरकारसँग तमिलनाडुका जनताको समृद्धिका लागि प्रभावकारी सहयोग र सहकार्यका निमित्त तयार रहेको सन्देश समेत उनले दिएका छन्। सुपरस्टारको राजकीय यात्रा। विजय तमिल क्षेत्रमा मात्रै नभई हिन्दी भाषाको प्रभाव क्षेत्रमा समेत कहलिएका अभिनेतामा पर्छन्। चेन्नईमा सन् 1974मा जन्मिएका विजय प्रसिद्ध निर्देशक एस.ए. चन्द्रशेखरका छोरा हुन्। बाल्यकालदेखि नै अभिनय यात्रामा होमिएका उनले थुप्रै हिट फिल्म दिएका छन्। उसो त उनको फिल्मी यात्राको क्रममा गिल्ली, कथी, मर्सल र बिकिल जस्ता हिट फिल्ममा अभिनय गरिसकेका छन्। विजयले सन् 2024 फेब्रुअरी 2मा टिभीके स्थापना गरेका थिए। टिभीकेले सेप्टेम्बर 8मा मात्रै निर्वाचन आयोगबाट दल दर्ताको मान्यता पाएको थियो। त्यसपछि सक्रिय बनेका विजयले यो विधानसभा चुनावको सबै क्षेत्रमा आफ्ना पार्टीको उम्मेद्वार खडा गरेका थिए। उनले भारतीय जनता पार्टीलाई वैचारिक शत्रु करार गरेका थिए। चुनावमा उनले सिटी अभियान सञ्चालन गर्दै तमिलनाडुमा राजनीतिक हंगामा नै सिर्जना गरेका हुन्। फिल्मी क्षेत्रबाट मुख्यमन्त्री बनेका विजयको राजकीय यात्रा कस्तो रहला, यसबारे अनेक चर्चा चलिरहेका छन्। पछिल्लो समय कलाकारिता क्षेत्रमा अब्बल कहलिएका पात्रहरूले राजनीतिक रूपमा हंगामा मचाइरहेका छन्। विश्वभर डिजिटल दुनियाँको तीव्र विकाससँगै फेरिन थालेको राजनीतिक परिस्थितिमा आएका यस्ता पात्रबाट हुने ठूलो जनअपेक्षा र यसको कार्यान्वयन कसरी अघि बढ्छ भन्ने चासो देखिन्छ, जसमा भारतमा विजयले सुरु गरेको राजनीतिक विजय यात्राले धेरैको ध्यान तानेको देखिन्छ।
अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सांसदलाई प्रशिक्षित गर्दै सत्तारूढ दल रासपा, प्रशिक्षण लाभदायी बनेको सांसदहरूको जिकिर, अनुशासन र विधि पद्धति पछ्याउन निर्देशन सहित न्यायपालिकामाथि चर्को आक्रोश।
इतिहासकै सबभन्दा सजिलो क्रान्ति, घरमा खाना खाएर निस्किनुहुन्छ, बालबच्चा परिवारहरू सकुशल छन्, कहीँ लुक्दै भाग्दै।
कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखा पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठूलो डिजाइनमा लागेको प्रचण्डको आरोप, स्वाधीनता अप्ठ्यारोमा परेको तर्क।
देशभक्त र कम्युनिस्ट शक्तिहरू मिल्न पर्यो भन्ने कार्यकर्ता लेभलबाट, जिल्ला लेभलबाट।
देउवा दम्पति विरुद्ध रेड कर्नर नोटिस जारी गर्न इन्टरपोलको सहायता खोज्न प्रहरी सक्रिय। इन्टरपोलले थप विवरण मागेपछि प्रहरीले पठायो थप प्रमाण। देउवा दम्पति हङकङमा रहेको आशंका। अस्तित्व सङ्कटतर्फ नेपाल क्रिकेट सङ्घ क्यान, अनियमितता छानबिनमा असहयोग गरेपछि कारबाही प्रक्रिया अघि बढाउन मन्त्रालयको राखेपलाई निर्देशन। साधारण सभामै भना भन्ने तरङ्ग। र तमिलनाडुमा सी जोसेफ विजय बने मुख्यमन्त्री, तीन ठूला निर्णयबाट कार्यकाल सुरु। गठबन्धनको विश्वास जित्दै अघि बढ्ने चुनौती, मोदीको बधाईमा विजयद्वारा सहकार्यको अपेक्षा। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।